किशोर खतिवडासँगको एउटा विवादलाई लिएर पनि हामी अलिकति प्रश्न, उहाँको जिज्ञासाहरू हामी लिनेछौँ। सबैभन्दा पहिला हामी स्वागत गर्न चाहन्छौँ सङ्गमजी, स्वागत छ यहाँलाई। नमस्कार।
हजुर नमस्कार। सम्पूर्ण देश विदेशमा बस्नुहुने मेरा प्यारा दाजुभाइ दिदीबहिनी दर्शकहरूलाई श्रोताहरूलाई मेरो नमस्कार। सङ्गम भण्डारीको।
आराम हुनुहुन्छ तपाईँ?
हजुर एकदम आराम छु, ठिकै छु। बरु कोरोनाले चाहिँ अब सबैलाई डिस्टर्ब गर्ला जस्तो छ, सबैजना चाहिँ नि सावधान हुनुहोला है, आफ्नो स्वास्थ्यको आफै सुरक्षा गर्नुहोला।
विशेष गरी भनेपछि आज तपाईँले गीत गर्नुभएको गीत, तपाईँले चाहिँ खेल्नुभएको गीत, तपाईँले अभिनय गर्नुभएको गीत रिलिज हुँदैछ। गीतको विषयमा छोटो भनिदिनु न।
हजुर यो गीत चाहिँ हाम्रो क्रान्ति केसी डाइरेक्टर साहबले गर्नुभएको, निर्देशन गर्नुभएको क्रान्ति केसी। अनि क्यामेरामा हुनुहुन्छ हाम्रो अजय रेग्मी, हाम्रो मोडेलमा हुनुहुन्छ बहिनी हाम्रो चाहिँ नि अञ्जली अधिकारी, अनि त्यस्तै गरेर म आफै पनि छु र हाम्रो पुरुषोत्तम गैरे भन्ने भाइले मोडलिङ पनि गर्नुभएको छ, साथै उहाँले नै यो गीत गाउनुभएको हो। उहाँ सबै यसको चाहिँ नि जिम्मेवारी लिनुभएको, सबै उहाँले प्रडक्सन हेर्नुभएको उहाँकै हो। यो प्रड्युसर पनि उहाँै हो, मोडेल पनि उहाँै हो, प्लस उहाँ चाहिँ गायक पनि उहाँै हो। र अर्को हुनुहुन्छ हाम्रो विमल पौडेलजीले चाहिँ शब्द गर्नुभएको छ यसमा। एकदमै राम्रो गीत बनाएको छ दर्शक श्रोताहरू। यो गीतमा चाहिँ मैले एउटा राम्रो नेपाली चेलीबेटीहरू बेचबिखन सम्बन्धीको क्यारेक्टर एउटा गरेको छु, महिलाको क्यारेक्टर। तपाईँहरूले फेरि यो नसोच्नुहोस् कि महिला चेलीबेटी बेचबिखनमा चाहिँ नि मैले एउटा क्यारेक्टर मात्र गरे हो है, त्यस्तो चाहिँ अन्यथा नलिनु होला तपाईँहरूले। एकदम राम्रो भएको छ, आशा गर्छु म तपाईँहरूले पनि हेरिदिनु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, कमेन्ट गर्नु होला। यो गीत एकदम राम्रो बनेको छ।
र गायिका चाहिँ को हुनुहुन्छ त्यसमा?
यसमा चाहिँ नि गायिका चाहिँ हुनुहुन्छ सुनिता बुड्डा। सुनिता बुड्डा भन्ने बहिनी हुनुहुन्छ। अब उहाँले धेरै नै गरिरहनु भएको छ हाम्रो यो। अनि पुरुषोत्तम गैरे भाइले पनि गाउनुभएको छ यसमा, मोडलिङ पनि गर्नुभएको छ उहाँले। योभन्दा अगाडि पनि धेरै गीतहरू गाउनुभएको छ।
कुन युट्युब च्यानलबाट आउँदैछ?
यो पुरुषोत्तम गैरेकै युट्युब च्यानलबाट आउँदैछ।
पक्कै पनि अल the best गीतलाई, समग्र गीतलाई शुभकामना। यसले करोड भ्युजभन्दा बढी पाओस्, हाम्रो शुभकामना दिन चाहन्छौँ। र विशेष गरी पछिल्लो समय गीत सङ्गीत, टेलिश्रृङ्खला, चलचित्र, डकुमेन्ट्री होइन लगायत विज्ञापनहरू धेरैतिर व्यस्त हुनुहुन्छ सङ्गम भण्डारीजी होइन। पछिल्लो समय कता कता कन्ट्रोभर्सीमा पनि परे हो कि भन्ने पनि छ। के भयो त्यो केसले गर्दाखेरि, तपाईँले बोलेका स्पेसले गर्दा केही असरहरू परे तपाईँको जीवनमा?
मेरो त खासै यस्तो हुन्छ, अब यस्तो बेला बेलामा वाद विवाद आउने हो नि, बेला बेलामा चाहिँ मान्छेहरू चाहिँ नि विवादमा तानिने हो नि, यो भन्ने कुरा त हरेक क्षेत्रमा हुन्छ, कलाकार कला क्षेत्रमा मात्र होइन। अब म त 30औँ वर्ष 42-43 सालदेखि लागेको मान्छे, एउटा बाल कलाकारदेखि यो क्षेत्रमा लागेको मान्छे, आजसम्म निरन्तर लागिराख्दाखेरि अब आफ्नो घर, हाम्रो यो कला क्षेत्र मिडिया भनेको हाम्रो एउटा घर हो। आफ्नो एउटा घरमा परिवारबिच सानोतिनो झैझगडा टाकर टुक्कर डिस्कस विवाद भन्नु हुने स्वाभाविक हो। तर दर्शक श्रोताहरूले चाहिँ हेर्दाखेरि चाहिँ हामी आफ्नै घरको कुरा बाहिर ल्याएको, आफआफैमा विवाद गरेको, झगडा गरेको जस्तो तपाईँहरूलाई लाग्छ। तपाईँहरूले हेर्दा तपाईँहरू स्क्रिनमा मात्र हेर्नुहुन्छ, तर हामी त्यही परिवारसित खेल्नुपर्छ, बस्नुपर्छ, हप्तौँ महिनौ साल वर्षौँ बिताउनुपर्छ। त्यही भएर यस्तो त सानोतिनो छोटी छोटी सहरमै बडी बडी बात, बडी बडी सहरमै छोटी छोटी बात भने जस्तो यस्तो सानोतिनो कुरा हुन्छ। हेर्नुहोस् त दर्शकहरू, म आज चाहिँ तपाईँको 30 वर्ष 35 वर्ष इन्डस्ट्रीमा लाग्दाखेरि मेरो आँखा अगाडि कति भाइ बहिनीहरू कलाकार भएर, कति जुनियर भाइ बहिनीहरू आज सिनियर भएर हामीभन्दा पनि राम्रो काम गरेर हिँड्नु भएको छ होइन। कति आदरणीय दाइ दिदीहरू, कतिलाई हामीले चाहिँ नि आँखाले देख्यौँ, कति परलोक भइसक्नुभयो, कति इन्डस्ट्रीमा अझै पनि हुनुहुन्छ। मेरो भनाइ एउटा हरेक चोटि इन्टरभ्यूहरूमा एउटा यही कुरा मात्र हो कि आजको पुस्ता भोलि आउने पुस्ताहरूलाई चाहिँ हामीले चाहिँ नि एउटा चाहिँ नि संस्कार सिकायौँ भने हामीलाई पनि भोलि त्यही गर्छन् भोलि आउनेले। आज हिजो अस्तिको आदरणीय दाइ दिदीहरूलाई हामीले एउटा सम्मान गऱ्यौँ भने हामीले सम्मान गरे देखेर हामीलाई पनि भोलि आउने पुस्ताले गर्नुहुन्छ भन्न मात्र खोजेको। यस्तो सानोतिनो कुराहरू यो कुनै ठुलो विवाद होइन।
चलचित्र क्षेत्र पछिल्लो समय फोहोरी बन्दै गयो भन्छन् नि, किशोर खतिवडाको र लक्ष्मी गेलालको सरी गदालको एउटा घटना जुन बाहिरिएको छ, मलाई लाग्छ तपाईँ कलाकार सङ्घमा पनि आबद्ध भएको कारणले गर्दाखेरि तपाईँले यो विषयमा अलि बढी नै जानकार पनि हुनुहुन्छ। यो चलचित्र क्षेत्र अलिकति बदनामित हुन गएको अलि पछिल्लो समय यो विभिन्न घटनाहरूले गर्दाखेरि के हो?
होइन होइन होइन, यो त एकदम गलत हो। कलाकार कला क्षेत्रलाई मिडियालाई भन्ने मात्रै हो, किनभने मिडिया कला क्षेत्र कलाकार भन्ने एउटा ऐना जस्तो भयो, जतिसुकै लुकाए पनि ऐनाबाट चाहिँ कोही पनि लुक्न सक्दैन। हरेक क्षेत्रमा भइरहेको छ यस्तो, राजनीतिकमा, बिजनेसमा, हरेक अफिसमा, अड्डा अदालतमा, हरेक ठाउँमा यस्तो घटनाहरू हुन्छ। यो चाहिँ खालि एउटा यो किशोर खतिवडा भन्ने एउटा हिरो, सबैले चिनेको एउटा दर्शकले माया गरेको एउटा प्यारो हिरो भएको भएर उहाँलाई चाहिँ अहिले यस्तो विवादमा चाहिँ उहाँ आउनु परेको हो। यस्ता त हरेक टोल टोलमा, सहर सहरमा, गाउँमा, हरेक युट्युबहरू हेर्नुहोस् न तपाईँ, न्युजहरू हेर्नुहोस्, हरेक समाचारहरू पढ्नुहोस्, यस्ता घटना त कति छन् कति।
किन त यो अब त्यत्रो दर्शकले मन पराएको मान्छेबाट यस्ता खालका भुल हुनु अथवा उहाँलाई फसाइएको हो कि उहाँको के देख्नुभयो तपाईँले त्यो जुन समाचार हेरिसकेपछि चाहिँ कसरी लिनुभयो यसलाई चाहिँ?
यस्तोलाई म यस्तो भन्छु हजुर, यसलाई कसैले फसाएको भन्ने होइन, किनभने दुवैजना एउटा चाहिँ उमेर पुगेको, कमसेकम त्यो बहिनी पनि 25 वर्ष माथि नै हुनुपर्छ मेरो विचारमा। अब किशोरजी पनि कम्तीमा पनि मेरो विचारमा 35 वर्ष माथिकै हुनुपर्छ। भनेपछि एउटा 35 वर्ष माथिको एउटा केटा मान्छे र 25 वर्षभन्दा माथिको एउटा केटी मान्छे महिला चाहिँ नि कसैले अन्जानमा, कसैले भुल भुल्याइमा, कसैको प्रलोभनमा, कसैको चाहिँ देखावटीमा भन्नुभन्दा पनि उहाँहरू आफै स्वयंमा एउटा चाहिँ नि परिपक्व भइसकेको मान्छे हो। उहाँहरूको एउटा सानोतिनो एउटा चाहिँ भुलले, गल्तीले, हेलचक्राइले, अलिकति लोभले, लालचले गर्दाखेरि मात्र यो घटना घटेको हो। यस्तो त हाम्रो कला क्षेत्रलाई चाहिँ यस्ता त कति आए कति गए, कति आउँछन् कति जान्छन्, यो कुनै ठुलो कुरै होइन। तर एउटा कुरा मलाई कस्तो दुःख लाग्यो भने एउटा मिडियामा एउटा चाहिँ ऊ भइसकेको, एउटा दर्शकले एउटा राम्रो मन पराएको, माया गरेको, एउटा आशा राखेको एउटा हिरो मान्छेलाई चाहिँ यस्तो सानोतिनो कुराहरूले चाहिँ नि डिस्टर्ब गर्दाखेरि अरू हिरोहरू, अरू कलाकार, हामी जस्तो अरू कलाकारहरूलाई पनि हेर्ने मान्छेहरूको दृष्टि चाहिँ अलिकति न सबै यस्तै हुन् कि भन्ने पर्न सक्छ। त्यही भएर हाम्रो कला क्षेत्रको मिडियाको मान्छेहरू यो घटनाबाट चाहिँ धेरै सावधानी हुनुपर्ने छ। अब कसैले कसैलाई आँखा चिम्लेर विश्वास गर्ने जमाना छैन, किनभने पहिला चाहिँ नि माया गरेर एकदम माया देखाउने, एकदम प्यार देखाउने, एकदम लोभ लालच, एकदम चाहिँ प्रलोभन देखाउने, अनि पछि गएर चाहिँ उसको कमजोरीको फाइदा उठाएर उसलाई ब्ल्याकमेल गर्ने, यो चाहिँ एकदमै गलत भयो। अहिलेको जमानामा यो लिभिङ टुगेदरमा बस्ने फेसनले त मान्छेको कतिले आत्महत्या गर्नुपर्ने, कतिको घर परिवार आगो लागेको छ, कतिको बदनाम भएको छ, यो चाहिँ एकदम नराम्रो हो। यो लिभिङ टुगेदर भन्ने हाम्रो नेपाल जस्तो देशमा चाहिँ यो अहिले आउने बेलै भएको छैन, यो चाहिँ एकदमै गलत हो यो। किनभनेदेखि पहिला पहिला हामी यत्रो इन्डस्ट्रीमा काम गर्दाखेरि कति बिहा नगरेको केटाहरू, कति बिहा नगरेको दिदीबहिनीहरू, दाजुभाइहरू हामीसँगै हुँदाखेरि हामीले कहिले पनि सुटिङभन्दा बाहेक उनीहरूसित कहिले पनि कहीँ पनि यस्तो घटना हामीले सुन्नु परेन होला। एक दुई घट्यो होला, त्यो ठुलो कुरा होइन, तर यस्तो विकृति र विकराल चाहिँ थिएन। अब अहिले चाहिँ हरेक मान्छेहरू चाहिँ लिभिङ टुगेदरमा बस्ने, बिहा गर्नुभन्दा अगाडि केटा र केटीसँगै बस्ने, अनि बिचमा खटपट भयो भने उसले उसको आन्द्रा भुँडी निकालिदिने, उसको पुरै परिवारलाई डिस्टर्ब हुने गरेर बेइज्जत गरिदिने, उसको अब भोलिको दिनमा बिहा गरेर ऊ कहीँ त्यो केटी पनि जान नसक्ने, केटोले पनि बिहा गरेर अर्को केटी ल्यायो भनेदेखि त्योसित पनि परिवार राम्रो नहुने, यो चाहिँ एकदमै नराम्रो, मलाई एकदमै दुःख लाग्छ यो कुराबाट।
तर अब धेरै थरीका प्रतिक्रियाहरू युट्युबमा कमेन्ट हेर्ने हो भने पनि त्यो खालका प्रतिक्रियाहरू आएका छन्।
हजुर
कोहीले यति लामो समयपछि यो कुरा बाहिर निस्किनुमा चाहिँ कमेन्ट गरेका छन्, कोहीले चाहिँ अब एउटा नारीमाथिको हिंसा पनि भनेर भनिराखेका छन्। यसलाई तपाईँ चाहिँ लक्ष्मीजीको गलत देख्नुहुन्छ कि किशोरजीको गलत देख्नुहुन्छ?
होइन, यसरी व्यक्तिगत लक्ष्मीजीको मात्रै, लक्ष्मी बहिनीको मात्र गल्ती अनि हाम्रो किशोर खतिवडाको मात्रै गल्ती, ऊ चाहिँ राम्रो, ऊ ठिक, ऊ बेठिक भन्ने भन्दा पनि दुवैजनाको यसमा 50-50, आधा आधा दुवैजनाको गल्ती छ। किनभने एकजनालाई मात्र भन्ने छैन, एकहोरो कुरा सुनेर न्यायाधीशले पनि डिसिजन गर्नुहुन्न, दर्शकले पनि कमेन्ट लेख्नुहुन्न। किनभनेदेखि यदि कोही महिला मान्छेले कोही पुरुष मान्छेलाई अलिकति हिन्ट्स नदिकन ऊ उसको घरमा जान सक्छ, ल साथीको हिसाबले गयो, खायो, आयो, बस्यो, ठिक छ, तर बिहा नै गर्नुभन्दा अगाडि नै म चाहिँ नि त्यो केटालाई चाहिँ मेरो श्रीमान बनाउँछु भनेर सोच्ने, अनि उसको बच्चाको आमा बन्छु भनेर सोच्ने नारीहरू, हामी महिलाहरूको पनि त गल्ती हो नि। पुरुष मान्छेले त एकछिनको लागि त उसले आकाशको तारा पनि खसालिदिन्छ, यस्तो त कति घटना सुनेको छ, देखाएको छ हामीले भने कति छिटो विश्वास गरेको त। ठिक छ, लिभिङ टुगेदरमा एउटा साथी बनाएर फ्रेन्डसिप गरे पनि हेर्नु पर्यो त्यो केटालाई चाहिँ नि, यो केटासित मेरो जिन्दगी बित्छ कि बित्दैन, यो केटा कस्तो क्यारेक्टरको हो, यसको परिवार कस्तो हो, यसको परिवारले भोलि समाजले मलाई मान्छ कि मान्दैन, म योसित बस्न सक्छु कि सक्दिनँ भनेपछि अनि बच्चाको कुरा आउँछ। बिचरा त्यो अबोध बच्चा हेर्नुहोस् त, अहिले आएर चाहिँ नि कहिले ऊ के भन्छ नि, जन्मिँदै मान्छे जन्मिनु कहाँ कहाँ, बिचरा त्यो बच्चाको चाहिँ कत्रो बदनाम अब होला नहोला, त्यो बच्चा हुनेवाला छ छैन त्यो चाहिँ भगवान् जान्नु है। तर न्युजहरू सुन्ने र यसो कसैलाई सुनाएर यसो युट्युब सुन्यो भने पनि यसो सुन्दाखेरि पनि कस्तो आङसिरिङ्ग गर्ने कुराहरू आउँछ त्यहाँ, त्यो त अति नै भयो त, यो चाहिँ ठिक होइन।
तर कसैले दर्शकले, कोही श्रोताले पनि, दर्शकहरूले पनि यस्तो कमेन्ट चाहिँ गर्नुहुन्न नबुझिकन, एकपछि मात्र सुनेर लक्ष्मी त्यो बहिनीलाई मात्र गाली गर्ने, किशोरजीलाई मात्र गाली गर्ने, त्यस्तो चाहिँ गर्नुहुन्न। पहिला यथार्थ बुझ्ने कोसिस गर्नुपर्छ अनि मात्र बोल्नुपर्छ।
यो घटना बाहिर आइसकेपछि कलाकार भएको नाताले तपाईँ अब यति लामो समयदेखि चलचित्र क्षेत्रमा हुनुहुन्छ होइन, किशोरजीलाई तपाईँले फोन गरेर के हो भाइ यो के चाहिँ के भएको, यो कस्तो हो, यो कुराहरू आइराखेको छ भनेर केही सजेस्टहरू केही गर्नुभएको छ तपाईँले?
होइन, यस्तो अहिले बिचरा बिमारी हुनुहुन्छ भनेर म अपडेट त यो युट्युबमा आएपछि न्युजहरू हेरेको हेरेको छु, सुनिरहेको छु। अस्ति एउटा फिल्ममा चाहिँ म र किशोरजी काम गर्ने कुरा पनि भएको थियो। हाम्रो अनिस खतिवडा भन्ने भाइले चाहिँ नि हाम्रो अहिले रमाइलो टिभीबाट एउटा तितो पिरो भन्ने सिरियल आउँछ हाम्रो, त्यो अनिस खतिवडा भाइले ल हाम्रो किशोर खतिवडा तपाईँ खेल्नु पऱ्यो दिदी भन्नुभएको थियो। अस्ति कुरा पनि भएको थियो, तर हामी संयोगवश भेटघाट त भएको छैन। तर मलाई यो युट्युबमा जुन न्युज आयो, यो जुन समाचार आयो युट्युबबाट, यो आएपछि एकदम दुःख लाएर म चाहिँ नि किशोरजीलाई चाहिँ नि अब कसरी हुन्छ, के गरी हुन्छ, यसो उहाँको चाहिँ राम्रो स्वास्थ्य लाभको र उहाँसित के भएको रहेछ त कुरा, हामीहरू कलाकारले, मिडियाले, हामी साथीभाइ शुभचिन्तकले बहिनीलाई पनि, त्यो बहिनीलाई पनि दुवैजनालाई के रहेछ त कुरा, कत्रो कत्रो कुराको त समाधान हुन्छ भने यो त केही पनि कुरा होइन, सानो कुरा हो, यसलाई चाहिँ समाधान गर्न पाए हुन्थ्यो भनेर मेरो मनमा चाहिँ लागिरहेको छ। अब हस्पिटल लया देख्छु, उसको भाइले हिजो बोलेको, किशोर खतिवडाजीको भाइले बोलेको देखेँ मैले, अनि मलाई अलिकति आनन्द भयो, भाइ पनि जस परिवार पनि आउनु भएको रहेछ भन्ने भयो मलाई। अब परिवार आउनु भएको छ, साथीभाइहरू आउनु भएको छ होला, भोलिको दिनमा हाम्रो आवश्यक भयो भने कलाकार सङ्घबाट, कुनै सङ्घ संस्थाबाट हामीलाई पनि बोलाउनु भयो भने हाम्रो तर्फबाट हामी पनि सहयोग गर्छु। तर साह्रै दुःख लाग्यो, यस्तो हुँदाहुँदै कसैको आत्महत्या गर्ने कञ्चन जस्तो, अनिसा जस्तो कहानी नहोस् भन्ने मलाई चाहिँ एकदम पिर र डर लागिरहेछ।
यो हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ, प्लानिङ गरेर मान्छेलाई तपाईँले अघि भने जस्तै
होइन होइन होइन, प्लानिङ गरेर होइन, यो रिसै रिसमा हो। अब किशोरजीलाई भने त अब अलिकति दुई चारजना मान्छेले, 2-4 हजार जनताले होइन, मिडियाले अब उहाँलाई चाहिँ नि दर्शकले चिनिसकेको मान्छे हो। अब बहिनीलाई त खासै त्यत्रो चिनेको थिएन उहाँलाई होइन। अनि उहाँलाई चाहिँ कस्तो भयो भने पहिला चाहिँ उहाँ बहिनीले, मेरो विचारमा है, मेरो व्यक्तिगत विचार हो, पहिला चाहिँ उहाँले अब कसरी उहाँहरूको क्लबमा अरे मैले सुनेअनुसार जिम क्लबमा चाहिँ नि जिम गर्न जाँदाखेरि किशोरजी र उहाँको चिनाजानी भयो, त्यसपछि फोन आदान प्रदान हुन्छ, चिया कफी खाजा खाइन्छ, त्यसपछि घर आउनु जाने भयो, एट्र्याक्सन हुँदा हुँदै अब लकडाउनको बेला पऱ्यो, त्यो बेला उहाँहरूसित समय धेरै भयो, त्यसपछि फ्रेन्डसिप भयो, हुँदा हुँदै जाँदा जाँदै अब राम्रो लागेपछि मान्छे, केटा मान्छेले अहिलेको जमानामा गधे पे दिल लगी त परी क्या चिज भने जस्तो, केटा मान्छेले कहिले पनि यदि मन परेर भित्रबाट उसले माया गरेर साँच्चीकै उसले जिन्दगी बिताउन चाहेको भए उसले जातपातको हिसाबले हेरेको होइन। त्यस्तो भए त किशोर खतिवडाले पहिले उसले सङ्गतै गर्ने थिएन, उसको जुठै खान्न थियो, उसित सङ्गतै गर्ने थिएन, उसित आउने जाने नै गर्नुहुन्न थियो होला मेरो विचारमा क्या। भनी पछि आएपछि उनीहरूको सानोतिनो कुरामा मनमुटाव भयो, अनि एकैचोटि बहिनीले मिडिया बोलाएर आयो, मेरो यति सम्पत्ति खायो, यस्तो गर्यो उस्तो गर्यो। यदि मान्छेले भित्र अन्तरात्माबाट त्यो कोही चाहे जोसुकैलाई होस् माया गरेको छ भने उसले खाएको कुरा, उसलाई गरेको सहयोग त हाम्रो एउटा उखान छ नि, सहयोग गरेको हात, यो हातले सहयोग गरेको यो हातलाई पनि थाहा नहोस् रे भनेपछि एउटा आफू चाहिँ एउटा जिन्दगी त्योसित बिताउँछु भनेर अथवा लामो यात्रा गर्छु भनेर एउटा साथी बनाएको मान्छेलाई खुवाएको खाएको खर्च गरेको कुराहरू मिडियामा ल्याउँदाखेरि उहाँलाई चित्त दुख्यो होला किशोरजीलाई। अब त्यसरी ल्याउनु, आफ्नो खर्च गरेको खाएको सापोर्टको हिसाबले खर्च गर्नुभएको हो कि पछि फिर्ता दिने गरी दिएको हो कि होइन, अब खाएको खाएको खाइ भयो, तपाईँले सके भोलि मलाई खुवाउनुहोस्, मैले सके आज खुवाएँ भनेर खुवाएको हो कि, अब खुवाइसकेर नै मान्छेलाई मैले यति खुवाएँ र उति खुवाएँ, यति खर्च गरेर उति गरी भन्ने हो त। त्यस्तो खर्च गर्ने किशोर खतिवडालाई घरमा लगेर किन खर्च गरे त? बाहिर त्यत्रो भूकम्पमा यो अहिले महामारी कोरोनाको आएको बेला कति मान्छे खान नपाए, कति कलाकारहरू थिए, कति गरिब दिन दुखी गरिबहरू जनताहरू कति होइन सडकमा मान्छे पेटीमा देखिरहेका छौँ होइन। कलाकारलाई मात्र गर्नुपर्छ भन्ने छैन, आफ्नै गाउँठाउँमा गएर त्यो बहिनीले गरे भए नि हुन्थ्यो, काठमाडौँमै खोजी खोजी गरे भए नि वृद्धाश्रममा अनाथ आश्रममा गएको भए नि हुन्थ्यो। अब किशोरजीलाई माया गरेर एकदम मेरो चाहिँ राजा हजुर मेरो प्राण मुटु I love you to you भनी भनिकन माया गरेर खुवाउने, अनि पछि गएर चाहिँ नि मेरो यसले यति खायो उति खायो खान नपाएर आएको थियो, यसलाई यति दिएर उति दिए भनेर भन्ने मलाई त सरी यो कुरा चाहिँ चित्त बुझेन कि अब फिर्ता दिने गरी दिएको हो भनेदेखि अब केही लेखेर राख्नु पर्यो होइन। अब खुवाएको भने बस्दा खाँदा उठ्दा बस्दा घुम्दा खाएको खर्च गरेर त अब त्यो यति गरी उति गरी भन्ने त यो त पेटाडा त्यो मुहाडो खाएर कोहाड निकाल्ने जस्तो कुरा, यो चाहिँ मलाई चित्त बुझेन।
अब धेरै दर्शकहरूले भनिरहनु भएको छ विवाह गर्नुपर्छ होइन, उहाँले स्वीकार गर्नुपर्छ किशोरजीले भनेर पनि धेरैले कमेन्टहरू गरेको देख्छु। तपाईँको अन्तरात्मादेखि चाहिँ अब यत्रो भइसकेपछि यो सम्बन्धले कस्तो रूप लिएला जस्तो लाग्छ?
अब त्यो त दर्शकले र हामीले बिहा गराइदिने कुरा होइन, जिन्दगी बिताउने भने बुढा र बुढी, श्रीमान र श्रीमती हो होइन। अब उहाँको परिवारले दबाब दिएर, केटाको परिवारले, किशोर खतिवडाको परिवारले दबाब दिएर, केटीको परिवारले दबाब दिएर बिहा गर्नै पर्छ भनेर दर्शक जनताले गर्नु भनेर होइन। अब के गरी बिहा नै गर्नुभयो भने भोलि कुरा मिलेन भने डिभोर्स गर्नु गइहाल्नुहुन्छ भोलिपल्टै। त्योभन्दा दुईजना नै आपसमा उहाँहरूको कस्तो समझदारीले उहाँहरू आउनुभएको हो त, सङ्गत गर्नुभएको, साथी बनाउनु भएको हो, उहाँहरू चाहिँ नि के हिसाब किताबले उहाँहरू अघि बढ्नुभएको, उहाँहरू दुईजना नै राखेर अरू अगाडि पछाडि दुई चारजना मान्छेले राखेर अब के गर्ने त भोलिको दिनमा? यदि उहाँ आमा बन्दै हुनुहुन्छ भने अब आमा बनाएर उहाँलाई आमा र बच्चालाई राख्ने हो कि होइन, साथी मात्र बनेर बस्नुभएको थियो र भोलि पनि त्यही साथी बनेर बस्ने हो भने साथी बनेर बस्नु पर्यो। र जहाँसम्म मलाई लाग्छ यतिसम्म घटना घटिसकेर यहाँसम्म आइसकेपछि अब उहाँहरू बिहा गरेर सँगै जबरजस्ती बस्ने कि माया प्रेमले बस्ने कि माया प्रेमले आफ्नो बाटो लाग्ने, त्यो चाहिँ उहाँहरूकै हातमा छ। हामी कसैले पनि हामीले टिका टिप्पणी गरेर हामीले फोर्स गर्न मिल्दैन।
के लाग्छ तपाईँलाई यति धेरै भइसकेपछि किशोरजीले लक्ष्मीजीलाई स्वीकारेर त्यो घर बसेको त्यो देख्न पाइएला अथवा
हुन पनि सक्छ? कस्तो कस्तो असम्भव चिजहरू त सम्भव भएको छ भने हुन नि सक्छ। भोलि हामीले गल्ती गरेका थियौँ, हामी तिम्रो पनि सानो इगोले गल्तीले गर्दाखेरि मलाई बेइज्जत गर्नु खोज्यौ, मिडियामा मलाई चाहिँ नङ्ग्याउनु खोज्यौ, मलाई देखाइदेऊ, मेरो इन्टरभ्यू देखाइदेऊ, भनिदेऊ सबैलाई यथार्थ कुरा, मैले पनि तिम्रो भनिदिएँ, हामी दुईजनाले नै बराबर भयो, ल दुवैजनाले हामीले एकअर्कालाई माफी मागौँ, माफी दिउँ न त भनेर उहाँहरू दुईजना समझदारीमा आउनुभयो भने हुन नि सक्छ। के ठुलो कुरा हो र?
महिला अधिकार कर्मीहरूले चाहिँ अब यो विषयमा अब अलिकति महिलाहरूलाई अलिक चाहिँ धेरै संरक्षण गर्छ मान्छेहरूले होइन, अलि बढी। यो केसमा तपाईँले 50-50 गल्ती छ भनिराख्दाखेरि चाहिँ किशोरजीले र लक्ष्मीजीले अब कसरी जाँदा चाहिँ उचित होला जस्तो लाग्छ तपाईँको आफ्नो व्यक्तिगत?
अब यस्तो छ, मलाई जहाँसम्म लाग्छ अब यो लाइफ बिताउने, जिन्दगी बिताउने, बिहा गरेर श्रीमान श्रीमती बन्ने भन्ने कुरा चाहिँ अब यो अदालतले नै निर्णय गरेर भोलि न्यायालयले नै यो सबुत प्रमाण भेट्यो भने ल तिमीहरू बुढाबुढी भयो भन्यो भने पनि उहाँहरूलाई त्यो न्याय अदालतले गर्ने कुरा हो। अब त्यो महिला कर्मीहरूले, हामी कलाकर्मीहरूले, हामीले मिडियाको मान्छेले गर्ने भन्दा पनि उहाँहरूको सबुत प्रमाण पनि त हुनु पर्ला नि त। अब एक पक्ष अब अहिले केटाले चाहिँ यस्तो हो भन्यो, केटीले उस्तो हो भन्यो भनेर त हुँदैन नि त। भोलि त अड्डा अदालत कानुनको ढोकामा गइसकेपछि त सबुत प्रमाण सबै बोल्ला नि त, त्यो भएपछिको कुरा हो। अब त्यो होला महिला उसलाई बिचरा भोलि उसलाई दुःख लागेको होला केटीलाई, अब उसको इज्जत लुट्यो, पैसा पनि खर्च भयो, आज यत्रो बेइज्जत पनि भयो समाजबाट चाहिँ उसलाई सबैले एउटा महिलालाई छिचेर धुरधुर गर्छन्, केटा मान्छेलाई त केही फरक पर्दैन, आज एउटासित हुन्छ भोलि अर्कोसित बिहा गरेर बस्छ होइन। अब उहाँहरूको कस्तो किसिमको समझदारी हो, कस्तो छ। अब ऊ बहिनी पनि आगो हुनु भएन नि त, आफूले त्यो केटा पाउँछु पनि भनेर उसको माया पनि लाग्ने, उसलाई पाउनु पनि खोज्ने, अनि उसलाई नाङ्गे झार बनाएर चाहिँ नङ्गे गएर त्यो एउटा भन्छ नि चोर भन्ने, चोर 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 भन्ने केटी मान्छेले, अनि चोरको स्वास्नी पनि बन्न खोज्ने त, खराब गुन्डा डाँका त्यो ठग पनि भन्ने नि, ठगको म स्वास्नी बन्न पाऊँ भनेर के भन्नु खोज्या त, यो भन्नु पऱ्यो नि त।
बिहेको भिडियो जुन छ नि, जुन तपाईँले देखिसक्नु भएको छ, दुलै बनेर मण्डपमा सजिएको के हो त्यो?
सुटिङै जस्तो लाग्यो मलाई त एक्चुअली भन्ने हो भने म त माफ माग्छु दर्शकबिन, माफ गर्नु, अलिकति मेरो छुच्चो बोल्ने मानि, जे देख्यो त्यही बोल्ने मानिन्छ। कसम मैले त त्यो जुन दृश्य हेरेँ नि भद्रकालीमा, मलाई त सुटिङै जस्तो लाग्यो, सुटिङकै दृश्य लाग्यो कि अब मैले त सुटिङै हो कि रहेछ भाइ, यो त के हो यत्रो दिनदेखि हेरिरहेको यो त न्युज त म त नाटक पो रहेछ त।
नाटक लाग्यो तपाईँलाई
अब सुटिङ उहाँ उहाँ एक्लै रोइरहेको छ, वरिपरि मान्छे पनि देखिँदैन है, एकछिन त सुटिङै जस्तो लाग्यो। जबसम्म पुरा भिडियो हेरिनँ मैले तब मलाई सुटिङ यो त, तर रियलमा भन्ने हो भन्दा किशोर खतिवडाले एक्टिङ चाहिँ कस्तो गर्नुहुन्छ मलाई थाहा छैन, माफ गर्नु दर्शक पनि, मैले धाक लाएर गफ गरेर झुटो कुरा बोल्नुहुन्न। म आफै कलाकार भए पनि किशोर खतिवडाको एक्टिङ चाहिँ मैले हेरेको छैन हो। गीतहरूमा म्युजिक भिडियो गीतहरूमा चाहिँ मैले यसो देखेको छु अलिअलि, अनि यसो कलाकार सङ्घ संस्थाको यताउतिको यसो प्रोग्रामहरूमा पनि उहाँलाई मैले यसो देखेको चाहिँ छु, तर उहाँको एक्टिङ चाहिँ मैले देखाएको छैन। तर मैले रियलमा अहिले हेर्दाखेरि चाहिँ त्यो बहिनी चाहिँ राम्रो कलाकार चाहिँ हो है। त्यो बहिनी चाहिँ के नाम बहिनीको?
लक्ष्मीजी?
लक्ष्मी बहिनी चाहिँ एकदम राम्रो कलाकार। ऊ चाहिँ कला क्षेत्रमा आएर, मोडलिङ क्षेत्रमा आएर, यो म्युजिक भिडियोमा, यो फिल्ममा, यो कला क्षेत्रमा आयो भने चाहिँ बहिनीलाई चाहिँ welcome है, एकदम राम्रो एक्टिङ छ बहिनीको, मैले चाहिँ माने।
भनेपछि तपाईँलाई फेरि अर्को ट्याग लाग्ला नि, फेरि विवादमा आइएला भोलि लक्ष्मीजीलाई चाहिँ नाटक गरेको नाटककार भनेर चाहिँ संज्ञा दिइन संगम भण्डारीले महिलामाथिको एउटा चाहिँ हिंसा भयो भन्ला नि, फेरि के भन्छन्?
होइन, त्यो त बहिनीको लागि त दिदी जहाँ परे नि लड्न त म आउँछु नि, जे परे नि बहिनीको लागि बोल्न आउँछु। तर मैले के भने भने उसलाई बिचरा कस्तो घटना घटिरहेको छ उसलाई थाहा छ, के भन्छ नि खुकुरीको चोट अचानकलाई थाहा हुन्छ, खुकुरीलाई के थाहा भने जस्तो बहिनीलाई थाहा छ। तर मैले भनेको यो बहिनीको जुन हेर्छु नि मैले बहिनीलाई जुन मिडियामा इन्टरभ्यूमा ठाउँ ठाउँमा उहाँको भिडियोहरू देख्छु नि, क्लिपहरू, कसम मलाई एकदम राम्रो एकदम राम्रो एकदम राम्रो नाम चलेको पुरानो अनुभवी कलाकार जस्तो मलाई त्यो दृश्य आउँछ कि त्यो बहिनी त्यति राम्रो।
तपाईँको भनाइमा त लक्ष्मीजीको गलत छ, लक्ष्मीजी नै गल्तीको भागदारी हुनुपर्छ भन्ने खालको देखिन्छ नि।
होइन, उसको के छ पछाडि गल्ती कसले गर्यो के गर्यो भने चाहिँ थाहा छैन। जति इन्टरभ्यूहरू हेर्छु बहिनीको जुन एक्टिभिटिजहरू देख्छु नि, जो बोले उसले गरेको एक्टिभिटिज देख्छु, त्यसमा चाहिँ एउटा बहिनी जो किशोर खतिवडाको चाहिँ नि यो हुने मतलब गर्लफ्रेन्ड भनौँ न, बिहा गर्नुभन्दा अगाडि त नेपालमा गर्लफ्रेन्ड नै भन्छ नि त, त्यो बहिनीभन्दा पनि गर्लफ्रेन्डभन्दा पनि उहाँ चाहिँ बहिनी एउटा राम्रो कलाकार के, एउटा कोही कलाकारले राम्रो कलाकारिता प्रस्तुत गरेको जस्तो लाग्ने कि उहाँको बेला बेलामा त्यो आउने कि एकैछिनमा रुने, एकैछिनमा हाँस्ने, एकैछिनमा बेहुली बन्ने, एकैछिनमा गर्भवती बनेर हस्पिटलमा जाने, कस्तो कस्तो के। अनि एकदम मलाई त्यो अचम्मै लाग्यो के भनेर त धेरै हेरिन्छ विभिन्न अब युट्युबमा न्युजहरू त हेरिन्छ, भाइरलहरू त हेरिन्छ है। अब यो चाहिँ भाइरल यो इन्टरभ्यूको यो युट्युबको अहिलेको आएको यो चाहिँ यो ट्रेन्डिङमा आएको चाहिँ अचम्मै के सत्य हो कि झुटो हो? अब झुटो भनौँ भने आफ्नै कला क्षेत्रको मान्छे इन्भल्भ छ, सत्य हो भने के सत्य के झुटो के? एकै दिन एउटा न्युज आउँछ, अर्को दिन मान्छे हस्पिटल पुगे आउँछ, अर्को दिन उहाँ मन्दिरमा तपाईँको चाहिँ उहाँ भद्रकालीमा आउँछ, अनि के भन्ने भन्नु त? अनि आफूले चिमट्नुपर्छ आफूलाई यो के हो सही भनेर।
भनेपछि अहिले तपाईँहरूलाई गाली गर्छन् कि गर्दैनन् दर्शकले? ओहो तपाईँको कला क्षेत्र त यस्तो रहेछ नि त, यसरी त बदनाम गरिराखेका छन् भनेर तपाईँहरूलाई आफ्नो दर्शक फ्यान फलोवर्सहरूले भन्नुहुन्छ भन्नुहुन्न?
दर्शकहरू, यो फिल्म क्षेत्र कला क्षेत्र भने चाहिँ कस्तो हो नि, जस्तो तपाईँहरूले फिल्ममा देख्नुहुन्छ नि, फिल्मबाट हेर्दाखेरि घरमा बसेर टिभीमा मोबाइलमा हलमा गएर हलमा बसेर हेर्दाखेरि आहा वाह वाह यस्तो हुनु पाए पो, ओहो यस्तो हुनु पाए पो भन्ने हुन्छ। तर त्यो यथार्थमा आउँदाखेरि जस्तो हुन्छ नि त्यस्तै हुन्छ। हाम्रो फिल्म क्षेत्र पनि यस्तै हो। तपाईँले जुन घरबाट हेर्नुहुन्छ नि त्यो सिनमा क्या आहा भनेर मनै लोभिने, आँखै लोभिने, त्यो मन हृदय नै लोभिने हुन्छ नि त्यो स्क्रिनमा मात्र। त्यो 2 घन्टा 3 घन्टा सकेपछि त तपाईँ हुनुहुन्छ, त्यो कलाकार कलाकारको आफ्नो भूमिका निभाएको हुन्छ, डाइरेक्टरले आफ्नो काम गरे हुन्छ, क्यामराम्यानले आफ्नो काम गरे हुन्छ, गीत गाउनेले गाएको हुन्छ, नाच्नेले नाचे। यो इन्डस्ट्रिज पनि यस्तै हो। हेर्नुहोस् तपाईँले अब हेर्दाखेरि तपाईँलाई यस्तो भन्ने हुन्छ, आफ्नो घरमा जस्तो हुन्छ, समाजमा जस्तो हुन्छ त्यस्तै हुन्छ कि कलाकारको चाहिँ जिन्दै नै हुन्न त कि कलाकारले अब गर्लफ्रेन्डै बनाउनु नपाउने, कलाकारले दुईवटा तिनवटा बिहा नै गर्न नपाउने, कलाकार लिभिङ टुगेदरमा बस्नै नपाउने, कलाकारको चाहिँ केही जिन्दै नै हुन्न त। पुलिस चौकीहरूमा जानुहोस् न, अदालतमा जानुहोस् न, दिनमा कता कता केस आएको हुन्छ। राम्रो
त्यो त गलत भयो नि त, दुई तिनवटा बिहे गर्नु त बहुविवाह भयो, विभिन्न भयो नि, त्यो त हामीले गर भनेर कहाँ भन्न पाइयो त?
भन्न खोजे मैले भन्न खोजेँ अब बिहा गर्न एउटासित चित्त बुझेन भने डिभोर्स गरेर कानुनी हिसाबले चाहिँ आफू चाहिँ नि कानुनबाट चाहिँ नि प्रमाणपत्र लिएर डिभोर्सको पत्र लिएर अनि बिहा गर्नु पऱ्यो नि त।
लिगल्ली गर्नु।
लिगल्ली गर्नु त जे नि पाइयो नि, पाइएन र। केटाले चाहिँ बिहा गरेर श्रीमती बित्ने बित्तिकै अथवा डिभोर्स गर्ने बित्तिकै भोलि पर्सिपल्टै बिहा गर्न पाइने, अनि केटीले चाहिँ केही नि गर्न नपाइने, 35-30 वर्ष हुँदा नि बोयफ्रेन्ड राख्नै नपाइने, लिभिङ टुगेदरमा बस्नै नपाइने, होइन बिहा गर्नै नपाइने, त्यो त हुँदैन नि। केटीको नि समान हक छ, तर कुरा यति मात्र फरक पऱ्यो कि अब केटी मान्छे भयो भन्दैमा रोएर उहाँ रोएर नाटक गरेर एक्टिङ गरेर पुरा दुई चारजना मान्छेलाई चाहिँ इमोसनल ब्ल्याकमेल गरेर अनि केटाहरूलाई फसाउनु पनि भएन नि। त्यो केटा पनि त कसैको छोरो हो, कसैको बाउ हो, कसैको भाइ हो, कसैको दाजु हो, कुनै समाजको एउटा चाहिँ दायित्व लिएको मान्छे हो नि त।
आशय चाहिँ लक्ष्मीजीले किशोरजीलाई फसाएकै हो भन्ने देखियो नि तपाईँले, तर कुराको आशय चाहिँ त्यस्तो आयो।
होइन, मैले भने होइन, त्यो भन्ने कुरा पनि होइन, आशय होइन। किशोरजीको नि गल्ती छ नि, त्यसै एउटा चाहिँ नि हो कलाकार कला क्षेत्रभित्रकै मान्छे कोही कलाकारहरूसित उहाँको दोस्ती भएको भए, जानी आउने भएको भए पनि मान्छेले अपत्याइलो मतलब नपत्याउने खालको हुन्न थियो, स्वाभाविकै मानिन्थ्यो नि। अब कला क्षेत्रभन्दा बाहिरको एउटा चाहिँ नि भनौँ न एउटा दुःख सुख गरेर बसेको एउटा नेपाली चेलीबेटीलाई उहाँले चाहिँ साथी बनाएर कस्तो कस्तो गफ दिनुभयो, के गर्नुभयो, के प्रब्लम देखाउनु भयो, आश देखाउनु भयो, अनि उहाँको घरमा बस्ने एक दिन दुई दिन पो हुन्छ त, घरमा छिमेकी होलान्, घरबेटीहरू होलान्, उहाँ के नाताले अर्काको घरमा जानुभयो, अनि उहाँ लक्ष्मी बहिनीले के नाताले उहाँलाई सधैँ बोलाउनु भयो, उहाँ दुईजनाकै गल्ती छैन र।
पक्कै पनि समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अन्त्यमा मैले सोध्न भुलाएका र तपाईँलाई भन्न मन लागेका केही त्यस्ता कुराहरू छन् भने कृपया तपाईँले राख्न सक्नुहुन्छ प्लिज।
हजुर दर्शकहरू, म हजुरहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरू कुनै पनि कलाकारको, संगम भण्डारीको मात्र होइन, कुनै पनि कलाकारको बारेमा बोल्नुभन्दा, टिका टिप्पणी गर्नुभन्दा अगाडि, कमेन्ट गर्नुभन्दा अगाडि त्यसको पछाडिको फ्ल्यासब्याक, त्यसले इन्डस्ट्रिजले, त्यो मान्छेले इन्डस्ट्रिजको लागि, यो क्षेत्रको लागि कति योगदान दिएको छ, त्यो मान्छेको के हो त, त्यो मान्छे कस्तो उबाट आएको हो, कस्तो काम गर्छ त्यसले भनेर मात्र तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्दा राम्रो हुन्छ। मैले धेरै मान्छेहरूको कमेन्ट देख्छु, एउटा मिडियामा आएर फलानलाई मार्छु, ढिस्कानो आइमे यस्तो भनेर मुख छोड्या हुन्छ, गाली गरे हुन्छ, कलाकारलाई गाली गरे हुन्छ, मिडियालाई गाली गरे हुन्छ, भनौँ न एउटा राम्रो एउटा व्यक्तित्व भएको मान्छेलाई गाली गरे हुन्छ, त्यसलाई चाहिँ तपाईँले वाह वाह गर्नुहुन्छ। जो मान्छे एउटा बाल कलाकारदेखि हेर्नुहोस् त, 13-14 वर्षको उमेरदेखि लिएर आजसम्म निरन्तर म काम गरेर टेलिभिजनको स्थापना कालदेखि टेलिभिजनबाट जति पनि बन्थे नि, सिरियल भन्छन् त्यसलाई, टेलिफिल्म भन्छौँ हामी, सिरियल भन्छौँ, त्योदेखि लिएर म्युजिक भिडियोदेखि लिएर विज्ञापन एड जुन सन्देश दिने टाइपको हुन्छ 30 सेकेन्ड 1 मिनटको, त्योदेखि लिएर ठुलो पर्दाको फिल्म हेर्नुहोस् त, तिलरीदेखि लिएर मुना मदन, भानुभक्त, हिम्मत, लवकुश, ट्याक्सी ड्राइभर, कैयौँ कैयौँ दर्जनौँ दर्जन फिल्म खेल्दै खेल्दै आज यहाँसम्म आउँदा मसित कति हिरो हिरोइनले काम गरे होलान्, कति कलाकार, कति डाइरेक्टर, कति निर्देशक, प्रड्युसरले काम गर्नुभयो होला। म कसैको नजरबाट पनि यदि गिरेको र म एउटा फिल्म क्षेत्रको बदनाम गर्ने भएको भएर यदि नराम्रो चरित्रको यदि कलाकार भइदिए भए आज म 30-35 वर्षसम्म यो क्षेत्रमा टिक्न सक्थेँ होला त? आफै अन्दाज गर्नुहोस् त। राजेश हमालदेखि लिएर दिलीप रायमाझीदेखि लिएर मुकुन्द भूषालसम्म, भुवन केसीदेखि लिएर तपाईँको चाहिँ नि धीरेन शाक्यदेखि लिएर मेरो छोरा भएर खेलेको हाम्रो सिपाही फिल्मको चाहिँ नि लोकेन्द्र कार्की मेरो छोरा भएर खेलेको, दिनेश डिसी भन्ने एउटा चाहिँ नि आवाजको दुनियाँको हिरो दिनेश डिसीजीले पहिलो सिरियल मसित खेल्नुभएको र नेपालको टेलिभिजनको हरेक च्यानलका चाहिँ पहिलो पहिलो सिरियल खेलेदेखि नेपालमा पहिलो एड विज्ञापन बनाउने र नेपालको पहिलो कला र कलालाई चाहिँ उत्थान गर्नुपर्छ, कलाको विकास गर्नुपर्छ भनेर नृत्य स्कुल खोल्ने, म्युजिक स्कुल खोल्ने, डान्स तपाईँको चाहिँ गीत सङ्गीत स्कुल खोल्ने, सङ्गम कला केन्द्र खोल्ने संगम भण्डारी हो। र तपाईँहरूले विभिन्न कमेन्टहरू गर्नुहुन्छ, मलाई गाली गर्नुहुन्छ, हो मलाई ठिक छ, तपाईँहरूले गाली गर्नुहोस्, तपाईँहरूको गाली नै मेरो लागि ताली र माया हो। यति भन्दै म आफ्ना दुईवटा कुरा यहीँ राख्छु र तपाईँहरूले चाहिँ सधैँ कलाकार र मिडियालाई माया गर्नुहोस्, यो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्।